अहिले चाहिँ यस चेकमा चाहिँ 1,50,000 चाहिँ हस्तान्तरण गर्दैछु। यो तपाईँले लिइदिनु होला, यो राखिदिनु होला। शङ्कर सर, तपाईँ आफै हस्तान्तरण गर्नु। दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। म यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा पुगेको छु। मसँग एउटा चेक छ। त्यो चेक वास्तवमा कोही सहाराविहीन, अझै भन्दै गर्दा अनाथ एउटी बालिका जो कक्षा 8 मा अध्ययनरत विद्यार्थी देवी प्रभा मावि पाणिनी 4 मा स्कुलमै पढ्दै गर्दा आकस्मिक रूपमा बेहोस भइसके पछाडि अथवा यहाँ सजिलो भाषामा गाउँमै भन्दै गर्दा फेन्ट भएर चाहिँ भन्ने गरिन्छ, अथवा बेहोस अवस्थामा अचेत अवस्थामा पुगिसके पछाडि उपचारको क्रममा जाने अवस्था सबैभन्दा पहिला पाणिनी गाउँपालिका वार्ड नम्बर 4 कै ठुलापुरा आधारभूत विद्यालयका शिक्षक हुनुहुन्छ शङ्कर प्रसाद घिमिरे, जसले आफ्नै पहलमा पाणिनी गाउँपालिका वार्ड नम्बर 4 कै निगालीमा रहेको एउटा मेडिकलमा उपचारको क्रममा लाने अभियानबाट सुरु भएको एउटा गिता पन्थ बचाउ अभियान सामाजिक सञ्जालमा गइसके पछाडि लाखौँ रुपियाँ सङ्कलन भयो र त्यो सङ्कलन भएको रकमलाई जसको तस छर्लङ्ग देख्ने गरी बाहिर ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ, किनकि हामी सामाजिक काम गर्नका लागि विश्वासिलो बन्नुपर्छ भन्ने आधार प्रस्तुत गर्नका लागि मलाई बोलाउनु भएको थियो र के रहेछ भन्ने विषयमा म जानकारी लिँदैछु। मसँग एउटा चेक छ, त्यो चेक र बिरामीको अवस्थाबारे म उहाँसँग बुझ्नुभन्दा पहिला यहाँनिर चाहिँ गिता पन्थ जो प्रत्यक्ष आफै बिमारी र यतापट्टि उहाँको फुपू जो उहाँको बुवा आमा नभएपछि उपचारका लागि उहाँको मात्रै एउटा विकल्प सहारा उहाँ हुनुहुन्थ्यो र यसको विषयमा म शङ्कर सरबाटै बुझ्ने है। शङ्कर सर, यो वास्तविक पीडितको अवस्था चाहिँ के हो?
गिता पन्त, जसको घर रैनादेवी छहरा गाउँपालिका 2 समाधिमा घर र यिनी बुवा आमा आफूले सानैमा गुमाएर सहारा नभइसकेपछि उनको सहारा बन्नको लागि हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को चौरा निवासी यहाँ हुनुहुन्छ फुपू दिदी, उहाँले यिनलाई ल्याएर आफ्नो घरमा लालन पोषण र पठन पाठन गराउने काम गर्नुभएको थियो। यो साउनको 22 गते उनी देवीप्रभा माध्यमिक विद्यालयको विद्यालयमा यिनी एक्कासी अब फेन्ट भइन्, बेहोस भइन्। त्यसदेखि यो उनको अवस्था जटिल हुँदै गयो। कम्मरदेखि तलको भाग नचल्ने र बेला बेलामा अचेत हुने अवस्था भयो। यो साउनको 28 गतेसम्म यिनी निरन्तर बिस्तारमा परिन् र यिनको आर्थिक अभावकै कारणले गर्दा यिनी उपचारबाट वञ्चित हुने अवस्था देखियो।
म यहाँसँग आएँ। तपाईँ फुपू दिदी, उहाँको पहिले बिमारी त्यस्तो केही हुन्थ्यो हुँदैन थियो?
पहिला पहिला पनि झ्याम्म झ्याम्म चक्कर आउँथ्यो, एक आधा घन्टा। स्कुलबाट हिँड्दै आउँथ्यौँ, घर आएपछि तातिने खाने सबै हुन्थ्यो।
भनेपछि चक्कर आउँथ्यो, तर चाहिँ आउने जाने चाहिँ भइरहेको थियो, यस्तो ठुलो बिमारी भएको थिएन।
अचानक हजुर बेसी भएको थियो।
के थियो यस्तो बिमारी? तिमीलाई कहीँ दुख्थ्यो पहिला अथवा के हुन्थ्यो?
नै दुख्थेन।
दुख्थेन।
ग्यास
त्यस दिन बिहान केही भएको थियो स्कुलमा, कसै सरहरूले केही गर्नुभएको थियो अथवा कसै चाहिँ केही झगडा भएको थियो अथवा केही भएको थियो?
भएको थिएन, केही पनि भएको थिएन।
शङ्कर सर, म तपाईँसँग आएँ। त्यो त भयो घटनाको परिस्थिति। जब विद्यालयमा त्यो अचेत अवस्थामा अथवा फेन्ट भएको अवस्थामा भेटियो, त्यसभन्दा पछाडि कसरी थाहा पाउनुभयो र मिसनको सुरुवात कहाँबाट गर्नुभयो?
म अलिकति यो घरभन्दा पारी अलिक टाढा बस्छु। म यो जनै पूर्णिमा साउनको 28 गते थियो, त्यसै दिन म यहाँ घरमा आएको थिएँ। अनि घरमा आएपछि यिनी गिता बिरामी छन् भनेर म चाहिँ हेर्नको लागि यिनको घरमा गएँ। घरमा जाँदै गर्दा यिनको अवस्था निकै नै जटिल देखेँ। अनि अब दिसा पिसाब गराउनको लागि पनि 4-5 जना सहारा हुनुपर्ने त्यस्तो जटिल अवस्था देखिए पछाडि अब आर्थिक अवस्थाकै कारणले गर्दा अब यो उहाँलाई राख्नुभएको फुपू दिदीले लालन पोषण पठन पाठन गराए तापनि उपचार गर्नको लागि उहाँसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँले उपचार गर्न सक्नुभएको थिएन। त्यस पछाडि मैले यिनलाई त्यस्तो जटिल अवस्थामा देखिसके पछाडि यिनी आर्थिक अभावकै कारणले गर्दा अब उपचार नपाउने अवस्था देखिसके पछाडि अब यिनलाई कसरी उपचार गर्ने, के उपाय छ भनेर सोच्दै गर्दा मैले अब आफैबाट केही सुरु गर्नुपर्छ र आफूले केही सहयोग गर्ने र सामाजिक सञ्जालमा पनि यी गीताको बारेमा सबैलाई जानकारी गराउने र गिता बचाउ अभियान भनेर त्यही साउनको 28 गतेदेखि सुरु गरेँ।
तपाईँ यो गिता बचाउ अभियानमा सुरु गर्नुभयो, वास्तविक समस्या रह्यो र समस्या सुरु भएपछि सबैभन्दा पहिला त तपाईँ आफै सुरु गर्नुभएको छ र त्योबाट तपाईँलाई प्रत्यक्ष रूपमा मैले सहयोग गर्छु भनेर हात सबैभन्दा पहिला कसले राख्नुभयो, नामै तोकेर भन्नु पर्यो।
हजुर। त्यसमा सबैभन्दा पहिले यो कृष्ण गहिरेजीले सहयोग गर्नुभयो। उहाँले मेरो पोस्ट सेयर गर्नुभयो। उहाँको चाहिँ सेयर गरे पछाडि उहाँको चाहिँ त्यो पोस्टमा सहयोगी हातहरू आउनुभएछ, उहाँले जानकारी गराउनु भयो। त्यसमा सबैभन्दा पहिले आर्थिक सहयोग गर्नुहुने यो नेपाल एनएलआइसीका सह महाप्रबन्धक यो पानी गाउँपालिका वार्ड नम्बर 4 पटौटी निगाली हाल काठमाडौँमा रहनुभएको उमापति पोखरेलजीले 5000बाट सहयोग गर्नुभयो। त्यसै गरी माधव प्रसाद घिमिरे यो मर्चबारी गाउँपालिकाको शिक्षा अधिकृत हुनुहुन्छ, उहाँहरूबाट नै सबैभन्दा पहिले यो सहयोगको सुरुवात भयो। यस क्रममा मलाई साथ र सहयोग गर्ने यो अभियानलाई निरन्तर फलो गरी यसलाई चाहिँ अगाडि लानुपर्छ भनेर राजेश घिमिरे, त्यसै गरी कमल भट्टराई, त्यसपछि यो विष्णु पौडेल हुनुहुन्छ थातियाङ, हाल दोलखामा यो आफ्नो रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूबाट विशेष चाहिँ सहयोग रह्यो। र अन्य चाहिँ अब विभिन्न व्यक्तित्वहरूले यो गाउँघरदेखि लिएर अब स्वदेश विदेशबाट निकै नै सहयोग गरेर निकै सहयोगको वर्षा गर्नुभयो र यिनको चाहिँ उपचार सम्भव भयो। र
यो उपचारको क्रममा सबैभन्दा पहिला निगालीबाट सुरु भएको उपचार कहाँ पुगेर सन्चो गराएर फर्काउने अवस्था आयो?
यो निगाली लगिसके पछाडि त्यहाँको डाक्टरले यिनलाई चाहिँ यहाँ उपचार सम्भव छैन, यो अलि चाहिँ राम्रो अस्पतालमा लानुपर्छ भनिसके पछाडि हामीले चाहिँ अब यताउता बुझ्यौँ यिनको यो रोगको उपचार कहाँ हुन्छ भनेर बुझ्दै गर्दा यो हाम्रो चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल यो बुटोलमा लिएर गएर चाहिँ हामीले उपचार गरायौँ। सबै चाहिँ यिनको सबै होल बडी चेकअप गर्दाखेरि त्यस्तो खालको चाहिँ जटिल समस्या हामीले जस्तो यो कम्मरबाट उड्न नचल्ने अवस्था देखिसकेपछि प्यारालाइसिस हो कि भन्ने हामीले चाहिँ शङ्का मानेका थियौँ। त्यस्तो खालको चाहिँ समस्या भएन, 2-3 दिनमै यिनी हिँड्न सक्ने भयो।
अहिलेसम्म कति खर्च लाग्यो, कति खर्च उठ्यो र आज हस्तान्तरण गर्ने चाहिँ कति?
यो अभियानमा लगभग करिब अझै आउँदै पनि छ। यो चाहिँ 1,73,000को सेरोफेरोमा चाहिँ रकम आएको छ भने यिनको लागि खर्च चाहिँ अब 25,000 जतिमा खर्च चाहिँ भएको छ।
भनेपछि 1,73,000 उठ्दै गर्दा 25,000 खर्च भयो। अनि हामी अहिले चाहिँ यस चेकमा चाहिँ 1,50,000 चाहिँ हस्तान्तरण गर्दैछौँ। यो तपाईँले लिइदिनु होला, यो राखिदिनु होला, शङ्कर सर तपाईँ आफै हस्तान्तरण गरिदिनु। र वास्तवमा वास्तविक पीडितको अवस्था के हो भनिसक्नु जोडिन्छौँ। र आज चाहिँ म पानीमा धेरै पत्रकार हुनुहुन्छ, पत्रकारका बिचमा पनि धेरै दिन पहिलादेखि नै मलाई खबर गर्नुभएको थियो र डिआरसी फ्यान्स क्लबकै कोषाध्यक्ष नेत्रबहादुर नेपालीले पनि मलाई चाहिँ पटक पटक खबर गर्नुभएको थियो। सर, यो सबैको आधारको बिचमा पनि तपाईँले यो क्लबलाई अथवा डिआरसी फ्यान्स क्लबलाई अथवा डिआरजीलाई किन बोलाउनु भएको, यसको उत्तर दिनुहुन्छ?
डिआरजी सुमन यही यस्तै अनाथ बालबालिकाहरू हाम्रो विद्यालयमा पनि हुँदै गर्दा उहाँले चाहिँ आफैबाट ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोग गर्नुभयो आफैले, अनि आफ्नो टिम फ्रेन्ड्स क्लबका साथीलाई पनि हाम्रो विद्यालयमै आएर त्यो अनाथ बालबालिकाहरूलाई सहयोग गर्नुभयो। हो, साँच्चै नै यो डिआरजी फ्रेन्ड्स क्लब दुखीहरूको लागि रहेछ, अनाथहरूको लागि रहेछ भनेर चाहिँ मैले महसुस गरेँ। त्यस पछाडि अब स्वतन्त्र पत्रकार भइसकेपछि हामी चाहिँ कुनै पनि पार्टी व्यक्ति कतैप्रति पनि हाम्रो चाहिँ नितान्त कुनै आस्था रहेर हामीले यो कार्यक्रम गरेका होइनौँ। नितान्त गिता पन्तको लागि उपचार होस् भनेर चाहिँ यो कार्यक्रम थालेको र हामीलाई चाहिँ चाहिने सहयोगी यस्तै खालको अनाथहरूलाई सहयोग गर्ने व्यक्ति र स्वतन्त्र व्यक्ति चाहिएको कारणले गर्दा डिआरजी सुमनलाई चाहिँ हामीले निमन्त्रणा गरेको।
धन्यवाद। लगातार रूपमा रिपोर्टमा जोडिन्छौँ। यसभन्दा पछाडि हामीले कार्यक्रमको बारेमा रिपोर्ट लिनेछौँ। यो वास्तविक पीडितमा परेका व्यक्तिहरूको समस्या समाधानका लागि यो बाध्यता तरिका नबनिकन विपदले घन्टी कति बेला कसैले पनि बजाउन सक्छ। तसर्थ चाहिँ मानवीयता निष्पक्षतालाई ध्यान दिँदै गरिएको पत्रकारिता हातमा हात मिलाएर अगाडि बढ्नलाई म सबैलाई आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण भूमिका खेल्नुभयो, एकजना व्यक्तिलाई बचाउनमा तपाईँ भगवान् भएर साबित हुनुभयो। तपाईँलाई धन्यवाद दिँदै राम्रोसँग ध्यान दिनु होला, आएको पैसालाई राम्रो ठाउँमा प्रयोग गरिदिनु होला, दुरुपयोग नगरिदिनु होला। नानीको चाहिँ भविष्यको बारेमा शङ्कर सरले फेरि पनि हेर्नुहुन्छ। हामी लगातार रूपमा जोडिन्छौँ र यतिन्जेलको रिपोर्टलाई भने मैले ज्ञानले बन्द नभन्नु भयो। शङ्कर सर जस्ता अथवा सहयोग गर्ने व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
भाइ दाजुभाइ
के छ, धन्यवाद दिन चाहनुहुन्छ कि अझै केही गरे हुन्छ भन्ने चाहनुहुन्छ कि अब पुग्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
धन्य मैले धन्यवाद दिन चाहन्छु। मेरो बहिनीलाई सबैले सहयोग गरेर बचाइदिनु भयो।
तिम्रो पढाइमा केही समस्या छ कि छैन?
छैन, केही पनि छैन।
के भन्न चाहन्छु? सबै सहयोग गर्ने अथवा सरले सहयोग गरेर बचाउनु भयो।
म के भन्न चाहन्छु भने सबैजनाले मलाई बचाउनु भयो। म यस्तो अवस्थामा आउने स्थितिमा कसैले पनि त्यस्तो भेदभाव नगर्नुहोला, मलाई सबैले माया गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद। लगातार रूपमा हामी जोडिनेछौँ र यतिन्जेल मलाई साथ दिनुभयो प्रविधिमा कृष्ण गैरेलाई धन्यवाद दिँदै म डिआर सुमन पनि बिदा हुन चाहन्छु। नमस्कार।
डिआरजी सुमनज्यू, त्यसै गरी डिआरजी फ्यान्स क्लबका कोषाध्यक्ष नेत्र नेपालीज्यू, त्यसै गरी यो गीता पन्तको उठेको रकमलाई खाता खोल्नको लागि हामीले यही स्थानमा खाता खोल्ने भनेर उहाँहरूलाई आउनको लागि अनुरोध गरेका थियौँ। आफ्नो समय व्यवस्थापन गरेर आउनुभएका ग्लोबल आइएम ब्याङ्क पोखरा शाखाका प्रमुख लिलबहादुर सारूज्यू, त्यसै गरी ब्याङ्ककै चिरन सर, त्यसै गरी यहाँ उपस्थित हुनुभएका देवीप्रभा माध्यमिक विद्यालयका शिक्षकज्यूहरू, त्यसै गरी यो अभियानमा जोडिएर मलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहुने सम्पूर्ण सहयोगी मनहरू र यहाँ उपस्थित यो पञ्चमीको दिनमा यो आफ्नो कार्यक्रमलाई थाती राख्दै भोको पेटमा यो कार्यक्रम सुनेर साथ दिनको लागि बस्नुभएका सम्पूर्ण यहाँका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
पार्नुहुने र आज हामीले जुन रकम एउटा बहिनीको इच्छा, मैले एउटा इन्टरभ्यूमा अघि हेरेँ, उनको एउटा इच्छा एउटा मात्र छ कि मलाई यस्तो बिमार लाग्यो, समाजले सन्चता गराउनु भयो, तर मलाई समाजले भोलि बिहान हेर्ने दृष्टिकोण, समाजले हेर्ने मेरो मप्रतिको दृष्टिकोण चाहिँ सधैँ सकारात्मक राखिदिनु होला भन्ने एउटा इच्छा प्रकट गर्नुभएको छ। त्यसमा हामीले कसैले पनि बिमार कसलाई के छ, कति बेला लाग्छ, अलिकति सामाजिक रूपमा सम्पन्न भएको, आर्थिक रूपमा सम्पन्न भएको व्यक्तिले त स्वतःस्फूर्त रूपमा गर्न सकिन्छ, तर त्यस्तो अनाथलाई हामीले सेवा गर्दै गर्दा भोलि बिहान उनको सामाजिक भविष्य, उनको अगाडिको भविष्यलाई पनि हामी सबैले सकारात्मक रूपमा लिएर उनलाई थप सहयोग आवश्यक परेको खण्डमा सम्पूर्णले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ सम्पूर्ण अभियानमा र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धन्यवाद प्रकट गर्दै म छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
नजिक छिमेकी बिरामी हुँदाखेरि हामीलाई पनि नजाति ला सधैँ यस्तै गर्न रुङ्न पर्ने हो कि छ, यिनको यस्तै जिन्दगी बित्ने हो कि भन्ने भयो। अहिले उनको स्वास्थ्य ठिक छ।
यहाँ शङ्करले गरेको काममा म धेरै खुसी छु, किनभने पहिला आजभन्दा 3 वर्ष पहिल्यै म पनि यही अवस्थामा थिएँ, तर सहयोग यसरी उठेको पनि थिएन र उठ्नेवाला पनि देखिएको थिएन।
को हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ? यो फेरिबाट यतापट्टि यता तपाईँको चौर आयो कि पारी चौर छ नि, मन्दिर भएको ठुलो चौर छ नि।
अहिले यो बिमारी फेसबुकमा देख्दाखेरि मलाई धेरै चिन्ता परेको थियो, सहयोग हुन्छ हुन्न के हुने हो भन्ने थियो, तर सहयोग बहुत राम्रो आयो। यस्तै यस्तै गरेर पाणिनी गाउँपालिकामा दुई चारजना मिल्यौँ भने सानोतिनो रोगी पीडितहरू चाहिँ दुःख पाउने छैनन् र बाँचिने छ भन्ने आश छ। र म केही दिन पहिले म हरि सरका घरमा गएको थिएँ। उहाँ जाँदाखेरि उहाँले के भन्नुभएको थियो भने पाणिनी गाउँपालिकातिर कुरा गर्ने, अरू यसो वडातिर कुरा गर्ने पनि ठुलो ठुलो रकम आउँछ, यहाँ हाम्रो घर घर डोलेर कहाँ हुन्छ भन्नुभएको थियो। अहिले उहाँ वडा अध्यक्ष जित्नुभएको छ र उहाँले पनि अब गर्नु नै छ, कसरी गर्ने र के गर्ने भन्ने त्यो मैले बिर्सिएको छैन उहाँले भनेको कुरो। र अहिले उहाँ वडा अध्यक्ष चाहिँ पटौटीले जिताएको छ र उहाँले अब गर्नुहुन्छ भन्ने आश पनि छ। र यस्ता यस्ता कामलाई ध्यान दिनु होला, अरूभन्दा पनि दुखी पीडित बिमारीलाई ध्यान दिनुहुनेछ भन्ने चाहिँ आशा गर्छु। र यत्रो बिमारी हुँदा गाउँपालिका कहाँ थियो, वडा कहाँ छ, के छ, कसो छ, जनताले त आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट गरेको छ र तपाईँहरूले पनि गर्नुहुनेछ। अब आउने अगाडि समयहरूलाई पनि ध्यान दिनुहुनेछ र यस्ता बिमारीहरूलाई एकदम गर्नुहोला। सबैको पास पैसो हुँदैन, सबै दुखी पीडितै छौँ हामी। र यो बिमार कसलाई कति बेला लाग्छ केही थाहा छैन। यही भन्दै दुई चार शब्द टुङ्गाउँछु। हस्, नमस्कार।
ग्लोबल आइएम ब्याङ्कको खाता नम्बर M8081 5 0 95मा सहयोग गर्नुहुने सहयोगदाताहरूको पहिले क्रमशः नाम लिन्छु, जसलाई मैले ठुलो रकमबाट आफूले सक्दो सहयोग गर्नुभएको छ। ठुलो सानो नभनिकन आफ्नो सक्दो सहयोग गर्नुहुने सहयोगदाताहरूको क्रमशः जसले सुरुमा सहयोग गर्नुभयो उहाँहरूको क्रमशः म नाम लिन चाहन्छु यहाँनिर। उमापति पोखरेल सबैभन्दा सुरुमा चाहिँ उहाँले सहयोग गर्नुभएको थियो। पाणिनी 4 तल्ला निगाली अहिले काठमाडौँमा हुनुहुन्छ। एनएलआइसीका सह महाप्रबन्धक हुनुहुन्छ। उहाँले रु 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी माधव प्रसाद घिमिरे पाणिनी 4 पटौटी अहिले रूपन्देहीको यो मर्चबारी गाउँपालिकाको शिक्षा अधिकृत हुनुहुन्छ, रु 1500। त्यसै गरी हरिप्रसाद घिमिरे पाणिनी 5 मैदान घाँसखोला घर भएका अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले रु 2524 रुपियाँ 57 पैसा सहयोग गर्नुभएको छ। त्यसै गरी अनिल घिमिरे पाणिनी 4 यो सिराना हाल कोरियामा हुनुहुन्छ। उहाँले रु 1500 सहयोग गर्नुभएको थियो। त्यसै गरी नारायण थापा छेत्री कुणापानी हाम्रो नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो, यो युवा खेलाडी, उहाँले रु 1000 सहयोग गर्नुभएको थियो। त्यसै गरी रोमाकान्त घिमिरे पाणिनी 4 हाल बुटोल रूपन्देही सम्पर्क समाजको हुनुहुन्छ, उहाँ रु 1100 सहयोग गर्नुभएको थियो। त्यसै गरी सागर कोइराला पाणिनी 5 उपल्ला गाउँ सैना मैना सालदानीमा हुनुहुन्छ उहाँले रु 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी रमेश बेलबासे पाणिनी 5 मैदान र शर्मिला पोखरेलले अहिले बेलायतबाट रु 2000 सहयोग गर्नुभएको थियो। त्यसै गरी विष्णुप्रसाद घिमिरे पाणिनी 4 पटौटी पल्लाबारी उहाँले रु 2000 सहयोग गर्नुभएको थियो। त्यसै गरी गोविन्द प्रसाद घिमिरे पाणिनी 4 पटौटी सिराना हाल काठमाडौँ हुनुहुन्छ, उहाँले रु 5100 सहयोग गर्नुभएको थियो। त्यसै गरी भोजराज घिमिरे पाणिनी 5 श्री कृष्ण माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको थियो। त्यसै गरी जीवन घिमिरे पाणिनी 4 पटौटी हाल कोरियाबाट रु 2100। त्यसै गरी खिमानन्द घिमिरे पाणिनी 5 मैदान हाल कपिलवस्तुबाट रु 1055। त्यसै गरी नीलकण्ठ बेलबासे श्री देवप्रभा माध्यमिक विद्यालयका पूर्व शिक्षक तथा श्री देउराली माध्यमिक विद्यालयका शिक्षकले रु 1100 सहयोग गर्नुभएको थियो। त्यसै गरी शालिग्राम पाण्डे पाणिनी 5 मैदान नयाँगाउँबाट रु 555। त्यसै गरी शम्भु घिमिरे राजले पाणिनी 4 उपल्ला पटौटी हाल दुबई हुनुहुन्छ रोजगारीको सिलसिलामा, उहाँले 6366 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी कृष्ण पौडेल पाणिनी 4 उपल्ला पटौटी हाल साउदीबाट रु 1111 सहयोग गर्नुभएको थियो। त्यसै गरी ओम प्रकाश घिमिरे पाणिनी 6 धातियाङ हाल दुबईबाट रु 1500। त्यसै गरी विष्णुप्रसाद पौडेल हाल दोलखाबाट रु 1100। त्यसै गरी लक्ष्मण पोखरेल लोइनादेवी छहरा समाधि हाल भूपालबाट रु 1110। दामोदर पोखरेल लोइनादेवी छहरा समाधि भूपाल रु 1110। लक्ष्मण पोखरेल लोइनादेवी छहरा समाधि भूपाल रु 1100। त्यसै गरी सुशील पोखरेल लोइनादेवी छहरा समाधि हाल भूपाल रु 1005। मदन घिमिरे पाणिनी 4 उपल्ला निगालीबाट रु 1120। बसन्त केसी पाणिनी 3 खिदिमबाट रु 1105। शङ्कर पोखरेल पाणिनी 1 पणेना हाल मिसनमा होटल व्यवसाय गर्नुहुने शङ्कर पोखरेल रु 1500। त्यसै गरी रुक्मागत घिमिरे पाणिनी 4 पटौटी चौरा रु 1100। लक्ष्मण पोखरेल लोइनादेवी छहरा समाधि भूपाल रु 1110। गिरिराज पोखरेल रोइनादेवी छहरा हाल भूपालबाट रु 1110। केशव पोखरेल लोइनादेवी छहरा समाधिबाट हाल भूपाल रु 1110। घनश्याम पोखरेल पाणिनी 1 पणेना हाल काठमाडौँबाट 3110 गरी बैङ्कको खातामा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम हो यो। जम्मा 60,791 रुपियाँ 97 पैसा। त्यसै गरी ई सेवा आइडी 9847066358मा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम लिन चाहन्छु यहाँनिर। विष्णु प्रसाद पौडेल पाणिनी 6 कालिका मानव विज्ञान विद्यालयका शिक्षकहरू 2100 सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश प्रसाद भट्टराई पाणिनी 4 पटौटी चौरामा जन्मनुभएका हाल रूपन्देहीमा रहनुभएका गणेश सरले रु 1000 सहयोग गर्नुभएको थियो। प्रदीप गैरे पाणिनी 4 बुटोल हाल बुटोलमा व्यवसाय गर्दै आउनुभएका प्रदीप गैरेले रु 3150। दिल्लीराज बेलवासे पाणिनी 5 हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयका शिक्षक ले 2205। कृष्ण प्रसाद गैरे उहाँले सुरुमै सहयोग गर्नुभएको थियो, यी सेवामा सहयोग गर्नुभएको, पछि नाम छ उहाँ अन्यथा भएकोमा क्षमा चाहन्छु, रु 100। त्यसै गरी यज्ञमणि घिमिरे
100 नै।
100 के अरे 1000, सरी 1000 सहयोग गर्नुभएको थियो। त्यसै गरी यज्ञमणि घिमिरेले पाणिन 4 पटौटीमा जन्म भई अहिले रूपन्देहीमा रहनुभएका यज्ञमणि घिमिरेले 1000 सहयोग गर्नुभएको थियो। त्यसै गरी एकराज अधिकारी हाम्रो अगाडि हुनुहुन्छ, वडा सदस्य पाणिन 4 को वडा सदस्य र उहाँको छोरा उज्जवल अधिकारीले रु 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी विष्णु प्रसाद पौडेल पाणिन 6 दातियाङ हाल काठमाडौँमा रहनुभएका 2000 रु 2000। त्यसै गरी दुर्गा प्रसाद सापकोटाले रु 500, बुद्धि विकास ढुङ्गानाले रु 50, मोहम्मद साफी राजा खान उहाँले सम्पर्क नआइकन मेरो खातामा पैसा राखिदिनु भएको थियो रु 3000। त्यसै गरी कमल भट्टराई पाणिन 4 हाल सन्धिखर्क एनआइसी एसिया ब्याङ्क का कर्मचारी रु 1105। टिकाराम नेउपाने सैना महिना 7 युवा व्यवसायी रु 2511। युवराज अधिकारी पाणिनी 5 हाल कुवेत रु 4000। त्यसै गरी महेश प्रसाद भूषाल पर्वत फलेवास उहाँ विद्यार्थी हुनुहुन्छ, उहाँ विद्यार्थीले विद्यार्थीको समस्या देखेर रु 500 आफूले सहयोग गर्नुभएको छ। त्यसै गरी बासना पोखरेलले रु 30, नेत्र गौतम पाणिनी 2 रयले काठमाडौँबाट 1298, सरिता भट्टराई पाणिनी 4 पटौटी चौराहा हाल तिलोत्तमा 3 योगीकुटीबाट रु 1111, कमल पोखरेल पाणिनी 1 पढेनाबाट रु 1000, ठाकुर प्रसाद घिमिरे पाणिनी 4 हाल बुटोलबाट 1005, लक्ष्मी गैरे पाणिनी 4 सिटिजन लाइफ इन्सुरेन्स जितपुर शाखाकी प्रबन्धक रु 1000। त्यसै गरी ईश्वरी प्रसाद बेलबासे पाणिनी 4 पटौटी हाल काठमाडौँमा व्यवसाय गर्दै आउनुभएका ईश्वरी पोखरेल ईश्वरी बेलबासेले रु 1100, प्रशान्त घिमिरे पाणिनी 7 चिबेक साउदीबाट रु 1600, छविलाल गैरे पाणिनी 4 उपल्ला पटौटी हाल दुबईबाट रु 3000, सञ्जय घिमिरे पाणिनी 4 उपल्ला पटौटी हाल दुबईबाट रु 3000, धर्मराज घिमिरे नेपाली काङ्ग्रेस पाणिनी 4 पटौटीका सभापति र विभिन्न संस्थामा आबद्ध आदरणीय धर्मराज घिमिरेले रु 5500। त्यसै गरी चोपलाल घिमिरे पाणिनी 4 उपल्ला पटौटी रूपन्देही सेमलारमा घर हुनुभएका अहिले दुबईबाट रु 3000। त्यसै गरी गोमा घिमिरे पाणिनी 4 चौराकी चेली आदरणीय दिदी रु 1055। त्यसै गरी देवराज बेलबासे पाणिनी 4 पटौटी हाल कोरियाबाट रु 1500, सुदन गैरे पाणिनी 2 हाल बुटोलमा रहनुभएका सुदन गैरेले सुदन गैरे र उहाँको साथीहरूबाट रु 4795। त्यसै गरी जीवन गौतम सोइना महिना 8 बाँसगढीबाट रु 2500। त्यसै गरी परशुराम हिमलाल काशीराम एकराज वेदराज घिमिरे पाणिनी 4 पटौटीमा जन्म भई हाल कोहलपुरमा रहनुभएका 5 भाइबाट रु 5000। मुकन्द घिमिरे पाणिनी 4 पटौटी हाल कोरियामा रहनुभएका मुकन्द घिमिरेले रु 1600। अर्जुन घिमिरे पाणिनी 4 श्री धातियाङ माध्यमिक विद्यालयका शिक्षक अर्जुन घिमिरेले रु 1005। त्यसै गरी भोजराज अधिकारी पाणिनी 3 दुर्गाफाट हाल पाल्पा जिल्ला निर्वाचन कार्यालयबाट रु 1005। त्यसै गरी बाबुराम घिमिरे पाणिनी 4 हाल बुटोलबाट रु 1100। दिपा सुनार सैना महिना 8 बाँसगढी हाल दुबईबाट रु 3000। त्यसै गरी शारदा पाण्डे ले रु 10 जम्मा गर्नुभएको थियो। त्यसै गरी लक्ष्मी गौतम पाणिनी 3 लक्ष्मी गौतम नेपाली काङ्ग्रेसकी नेत्री पाणिनी 3 खिदिमबाट रु 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी मन्जु पोखरेल पाणिनी 1 पढेना रु 1000। माया घिमिरे पाणिनी 4 पटौटी सिरानामा जन्मनुभएकी हाल सालजन्नीमा बसोबास गर्दै आउनुभएकी माया घिमिरेले रु 2055। गीता घिमिरे पाणिनी 4 उपल्ला पटौटीबाट रु 1005 गरी जम्मा 81,895 रुपियाँ ई सेवामा जम्मा भएको थियो। त्यसै गरी नगद जम्मा गर्नुहुने कृष्णप्रसाद पोखरेल पाणिनी 4 पटौटी पाखापानीबाट हाल वैदेशिक रोजगारमा रहनुभएका कृष्ण पोखरेलले रु 2000, चुन्न थापा श्री देव प्रभा माध्यमिक विद्यालय रु 1000, रामकुमार छिनाल पाणिनी 2 रयले श्री चित्ररम्मा आदर्श विद्यालयका प्र रु 1000, मेघनाथ गैरे पाणिनी 2 रयले शिक्षक हुनुहुन्छ उहाँ रु 1000, ध्रुव घिमिरे पाणिनी 4 पोखराथोक स्वास्थ्य चौकी इन्चार्ज रु 1000, धना अधिकारी तल्ला निगालीबाट रु 1000, गिरिराज बेलवासे पाणिनी 5 शिक्षक श्री अरुणोदय आविबाट रु 1010, त्यसै गरी विष्णु प्रसाद भट्टराई पाणिनी 4 तल्ला निगालीबाट उहाँ वैदेशिक रोजगारमा हुनुहुन्छ रु 5100। त्यसै गरी अम्बिका भट्टराई पाणिनी 4 तल्ला निगालीबाट रु 1155, ठुला पोखरा आधारभूत विद्यालयबाट रु 3000। त्यसै गरी अशोक घिमिरे पाणिनी 4 चौराबाट रु 2000। त्यसै गरी अनिता घिमिरे ले पाणिनी 4 चौराकी चेली हुनुहुन्छ झन्द्रे घर, उहाँले रु 1000। उमनाथ पौडेल पाणिनी 8 पाली सब इन्जिनियर पाणिनी गाउँपालिका रु 1005। त्यसै गरी माधवी घिमिरे पाणिनी 4 पटौटी रु 555। त्यसै गरी राजेश घिमिरे रु 1050। त्यसै गरी शोभाहार घिमिरे हाम्रो दाइ हुनुहुन्छ सालजनीबाट रु 1555 सहयोग गर्नुभएको छ। यसरी मेरो हातमा नगद रु 17,265 छ भने देश विदेशमा रहनुभएका साथीहरूले पठाउने क्रम जारी छ, उहाँहरूले रु 10,656 रुपियाँ बाँकी छ। यसरी गोलो आइओएम ब्याङ्कमा 60,791 रुपियाँ 57 पैसा, त्यसै गरी ई सेवामा 81,895 रुपियाँ, त्यसै गरी नगद 17,265 बाँकी रहेको 10,656 गरी रु 1,70,607 रुपियाँ 57 पैसा अहिलेसम्म उठेको छ। नरेश कुँवरबाट आज बिहान आएको रु 3,000 सहित 1,73,607 रुपियाँ 57 पैसा सहयोग जुटेको छ भने रु 25,000 बराबर खर्च भएको छ। उहाँलाई अझै आउने क्रम जारी रहेकोले मैले अहिले चाहिँ उहाँलाई 1,50,000को चेक मैले उहाँलाई पीडितलाई हस्तान्तरण गर्न चाहन्छु। यो चेक लिइदिन आउनको लागि उहाँको संरक्षक तथा फुपू दिदी एमकला अधिकारी र बिरामी गीता पन्तलाई यो चेक हस्तान्तरण गर्न चाहन्छु।
र जसले आफ्नो क्षेत्रबाट जतिको भूमिका निभाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म वडाको अध्यक्षको हैसियतले। र हामी कतिपय कुराहरू गर्न खोज्दा खोज्दै पनि गर्न नसक्ने अवस्था हुन्छ र मैले आफूले म धेरै बिमारीसित यो वडामा भएपछि म प्रतिनिधि नहुँदा पनि दुःख सुखमा म धेरैको घरमा दुःख सुखमा सहभागी भएको अवस्था हो।